आज मामुले नुहाइदिन खोज्दा मानेन। बाथरुमको ढोका लगाएर आफै नुहाएँ। आफैसँग समेत लाज लाग्यो। आफैसँग लाज लाग्नुको अर्थ हो आफ्नो तनमनमा केही नौलो चिजको आगमन भएको छ, जोसँग मेरो चिनजान र घुलमिल भइसकेको छैन। नुहाइसकेपछि छातीमा तौलिया बेरेर आफ्नो कोठामा आएँ। गुड्डु चित्र बनाउँदै रहेछ। तौलियाले शरीर पुछेर लुगा फेर्न लाग्दा उसको आँखा मेरो शरीरको बाटोमा हिँड्दा हिँड्दै काखीमा पुगेछन्। काखीमा अनौठो चिज देखे झैँ हाँस्दै उसले भने, बाबु तिम्रो काखीमा त कपाल आएछ, के भन्छ यो भन्दै हातमाथि उठाएर हेरेको त हो रहेछ। बुबाको नाडीका रौँ जस्तै मसिना आफ्नै शरीरका कुना काप्चामा रौँ उम्रिन थालेको पनि यादै गरेकी रहेनछु। एक्कासी आत्तिएर कराएछु, ला अब के गर्नु, बढ्दै गएर यो कपाल टाउको जत्रै भइदियो भने। एकाएक मामुको काखी सम्झिएँ, उहाँको पनि त कपाल छैन। लाग्यो मैले पनि यहाँको कपाल हटाउनै पर्छ। गुड्डुले उपाय सुनाई। मामुले झैँ बुबाको दारी काट्ने सेभरले काटिदेऊ न बाबु। मलाई गुड्डुको उपाय ठिक लागेर बुबाको सेभर लिएर बाथरुममा गएर ऐना हेरेर काखीको रौँ काट्न तयार भएँ। काट्नै लाग्दा एक्कासी बुबाको काखी सम्झिएँ, उहाँको काखीमा त कपाल छ। लाग्यो मैले काट्नु हुँदैन, किनभने म बुबाको बाबु हो। अर्को दिन कट्टु फेर्न लाग्दा अनायासै दाहिने हात सुसुनिर पुगेछ। खस्रो खस्रो भयो। बुबाको नाडीमा छोए जस्तो भयो। यसो घोप्टेर हेरेको त काखीमा झैँ सुसुको वरिपरि पनि मसिना झुसे रौँ पलाउँदै रहेछन्। आफैलाई आफू रहस्यमय हुँदै गए झैँ लाग्यो। बाहिरी मनले आफूलाई सम्झाएँ, तर ऋतुराज, यो जुदाइमा तैँले उमेरसँग हार्नु हुँदैन, कोमलता र कम्पनसँग हार्नु हुँदैन, यौवनको घामले तन र मनको हिमालमा पग्लँदै गरेको पानीसँग हार्नु हुँदैन। बाहिरी मनले यति भनेपछि कुन्नी किन हो भित्री मन चुपचाप भयो। मैले जति बोल्न दबाब दिए पनि बोलेन, गम्भीर भइरह्यो। मलाई हराउन नै होला। छातीको दुखाइ पनि बढ्दै गयो। मलाई दुखाएर उमेरले भित्रभित्रै खोप्दै गयो र म केटो हुँ भन्ने भानलाई कमजोर बनाउँदै लग्यो। खाँदा हिँड्दा पढ्दा मात्र होइन, प्रत्येक सासमा म आफ्नै उमेरसँग लड्न थालेँ। यौवनका सिपाहीहरूले मेरो छातीमा बेलुन बम र शरीरका कुना काप्चामा कपाल बम हानेर चस्का दिइरहे। जति दबाउन खोजे पनि तनका पहाडहरू झन्झन उठिरहे। ती पहाडहरूलाई मैले दबाउने प्रयास गरिरहेँ। जति सुकाउन खोजे पनि यौवनका मूल झन्झन रसाइरहे। मैले ती मूल सुकाउने प्रयास गरिरहेँ। यति गरेर पनि म हार्दै गएँ, हार्दै गएँ र हार्दै गएको हेर्दै गएँ। हार्दै गए पनि म हारमा हुनुपर्ने जति दुखी भइनँ। मैले प्रत्येक सास र मुटुको धड्कन सँगसँगै म केटी पो हुँ भन्ने कुराको बोध गर्दै जानुपर्ने भयो। मनमा उठेका यस्ता तरङ्गहरूलाई बुबालाई भन्न सकिनँ, मामुलाई पनि भन्न सकिनँ, सबैभन्दा मिल्ने साथी पुन्टुलाई पनि भन्न सकिनँ, सानो देखेर हो कि गुड्डुलाई पनि भन्न सकिनँ। पुन्टु जस्तै नजिकका कोही केटी साथी भएको भए उसलाई भन्न सक्ने थिएँ होला। फेरि पनि मलाई केटी साथीको अभाव र आवश्यकता महसुस भयो। अति भएपछि एक दिन।